आज हामी प्याराबोलाको बारेमा पढ्न गइरहेका छौँ। प्याराबोला भनेको एउटा कोनिक सेक्सन हो जुनमा एउटा फिक्स पोइन्टदेखिको डिस्टेन्स र फिक्स लाइनदेखिको डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट हुने गर्छ। अनि हामी त्यो फिक्स पोइन्टलाई चाहिँ फोकस भनेर भन्छौँ भनेपछि त्यो फिक्स लाइनलाई चाहिँ हामी डाइरेक्ट्रिक्स भनेर भन्ने गर्छौँ। प्याराबोलाको डेफिनेसन चाहिँ यस प्रकार रहेको छ। A parabola is a locus of points in which eccentricity, जुन चाहिँ इसेन्ट्रिसिटी भनेको चाहिँ distance from a fixed point divided by distance from a fixed line अथवा distance from a fixed point र डिस्टेन्स फ्रम अ फिक्स लाइनको रेसियो हो, त्यो चाहिँ 1 हुने गर्छ। अर्थात् हामी यसै पनि भन्न सक्छौँ कि डिस्टेन्स फ्रम फिक्स पोइन्ट र डिस्टेन्स फ्रम फिक्स लाइन चाहिँ जहिले पनि इक्वल हुने गर्छ। त्यही भएर डिस्टेन्स फ्रम फिक्स पोइन्टलाई डिस्टेन्स फ्रम फिक्स लाइनले डिभाइड गर्यो भने चाहिँ 1 आउने गर्छ। यसको मतलब प्याराबोला चाहिँ हामी यसै पनि डिफाइन गर्न सक्छौँ कि प्याराबोला भनेको त्यस्तो कोनिक सेक्सन हो जसमा इसेन्ट्रिसिटी चाहिँ 1 हुने गर्छ। अब हामी प्याराबोला ड्र गर्छौँ। त्यसको लागि सुरुमा यो वाइ एक्सिस ड्र गरेको, अनि सँगसँगै हामी योसँग एक्स एक्सिस पनि ड्र गर्छौँ। यो हाम्रो एक्स एक्सिस अनि माथिको चाहिँ यो वाइ एक्सिस भयो। अनि जस्तै यो चाहिँ हाम्रो ओरिजिन 0, 0 हो, यो चाहिँ ओ भन्ने ओरिजिन। ओके, योभन्दा यो चाहिँ हामी यो 0, 0 देखि चाहिँ ए डिस्टेन्स टाढा रहेको पोइन्ट जुनलाई हामी एसले डिनोट गर्छौँ। यसको अब कोअर्डिनेट के होला त? यो जस्तै यो ए डिस्टेन्स टाढा छ अनि यो एक्सिसमा पर्ने भएको हुनाले अब ए डिस्टेन्स टाढा भएको हुनाले ए भयो, अनि एक्सिसमा पर्ने भएको हुनाले यसको why coordinate चाहिँ 0 होला। ओके, यो चाहिँ हामीले दुईवटा पोइन्ट लियो, एउटा ओ चाहिँ 0, 0, अर्को एस भन्ने पोइन्ट चाहिँ जुन चाहिँ ओबाट ए डिस्टेन्स टाढा छ, त्यही भएर त्यो एसको कोअर्डिनेट हुन्छ ए, 0। अब त्यत्तिकै यो ओबाट नै ए डिस्टेन्स टाढा भएको अर्को पनि एउटा पोइन्ट लियौँ जुन चाहिँ ए नै डिस्टेन्स टाढा छ। यसको कोअर्डिनेट के होला त? अब यो चाहिँ एस ड्यास भनौँ, यसको कोअर्डिनेट होला। अब यो चाहिँ अब नेगेटिभ एक्स एक्सिस भयो, एक्स ड्यास भयो, भनेपछि यसको कोअर्डिनेट हुन्छ माइनस ए, 0। अब यहाँनिर हामी एउटा लाइन तान्छौँ, ओके, यहाँनिर हामीले एउटा लाइन तान्यौँ। यहाँ चाहिँ मैले एउटा लाइन ड्र गरेको छु। अब यसको चाहिँ इक्वेसन के होला त? यसको इक्वेसन हुन्छ जस्तै यसको कोअर्डिनेट के छ, माइनस ए, 0 छ नि, अनि यसको इक्वेसन पनि हामी लेख्छौँ x equal to minus a भनेर। ओके, अब हामी जस्तै हामीले माथि डेफिनेसन अनुसार के भनेको छौँ, प्याराबोला भनेको त्यस्तो कोनिक सेक्सन हो जसको distance from a fix point र डिस्टेन्स फ्रम अ फिक्स line चाहिँ जहिले पनि 1 हुने गर्छ। यसको अर्थ दुईटै डिस्टेन्स चाहिँ इक्वल हुने गर्छ। हामीले अघि दिएको डेफिनेसन अनुसार प्याराबोलाको distance from a fix point र डिस्टेन्स फ्रम अ फिक्स लाइन चाहिँ इक्वल हुने गर्छ। अब त्यो फिक्स पोइन्ट भनेको चाहिँ हामी यो पोइन्टलाई गरेर लिन्छौँ। यो पोइन्टको नाम हामी जुन फिक्स पोइन्ट हो त्यसको नाम हुन्छ फोकस। यो फिक्स पोइन्टलाई हामी फोकस भन्छौँ। ल, त्यो फिक्स पोइन्टलाई हामीले फोकस भनेर डिनोट गर्छौँ। यो चाहिँ हाम्रो फिक्स पोइन्ट भयो। ओके, माथि भनेको जस्तो फिक्स पोइन्ट चाहिँ यो भयो। अनि त्यहाँ एउटा लाइन छ, अनि यो फिक्स लाइन जुन छ यसलाई चाहिँ हामी डाइरेक्ट्रिक्स भनेर भन्छौँ। यो लाइन छ, यो चाहिँ हाम्रो रेड लाइन चाहिँ फिक्स लाइन भयो। यो रेड लाइन चाहिँ फिक्स गरेको लाइन, फिक्सको अर्थ यो चाहिँ अब यसले चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गर्दैन। त्यसै गरी यो पोइन्ट छ जसको कोअर्डिनेट छ ए, 0, यो चाहिँ हाम्रो फोकस भयो। ल, यो चाहिँ हाम्रो यो फिक्स लाइनलाई भनिन्छ डाइरेक्ट्रिक्स, जसको इक्वेसन चाहिँ x equal to minus a छ। अब यो 0, 0 छ, यसलाई चाहिँ हामी अहिले चाहिँ भर्टेक्स भनेर लिन्छौँ, भर्टेक्स। ओके, अहिले भर्टेक्स चाहिँ 0, 0 छ। अब हामीले जुन पनि प्याराबोला छ, प्याराबोला अब होरिजेन्टल पनि हुनसक्छ, भर्टिकल हुनसक्छ। होरिजेन्टल भर्टिकल प्याराबोला छ, त्यो चाहिँ अब राइट ओपन र लेफ्ट ओपन भन्ने हुन्छ। अनि होरिजेन्टल अनि हाम्रो भर्टिकल प्याराबोला पनि अपवार्ड ओपन हो कि डाउनवार्डतिर ओपन हो, त्यो गरेर चारवटा टाइपको चाहिँ हुने गर्छ। स्ट्यान्डर्ड टाइपको भनिन्छ त्यसलाई। अब स्ट्यान्डर्ड भनेको के हो भने चाहिँ जसको भर्टेक्स चाहिँ 0, 0मा छ त्यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड टाइपको प्याराबोला भनेर बुझ्नुपर्छ। यसो स्ट्यान्डर्ड टाइपको प्याराबोलामा यो भर्टेक्स चाहिँ 0, 0 भएको अनि फोकस चाहिँ यता छ होइन। अनि हामीले के गर्ने, अब यो भर्टेक्स भने चाहिँ के हो भने चाहिँ जस्तै फोकस भनेको फिक्स पोइन्ट भयो, डायरेक्ट्रिक्स भनेको फिक्स लाइन भयो, अनि भर्टेक्स भनेको चाहिँ जुनबाट चाहिँ यो प्याराबोला टर्न हुन्छ त्यसलाई चाहिँ हाम्रो भर्टेक्स भनिन्छ। अब प्याराबोला चाहिँ यहाँतिर टर्न गर्ने अनि यो फोकस त हाम्रो यता छ। ओके, भनेपछि हाम्रो प्याराबोला चाहिँ भर्टेक्समा टर्न हुन्छ अनि फोकसतिर फर्काउने चाहिँ यस्तो खालको प्याराबोला होला। चाहिँ यहाँदेखि टर्न गर्ने भयो। यो प्याराबोला चाहिँ भर्टेक्समा टर्न भयो अनि फोकसमा चाहिँ फोकसतिर फर्कियो। भनेपछि यो कतातिर फर्केको छ? फोकसतिर। भनेपछि यो कुन साइड हो? यो राइट साइड छ, त्यसलाई भन्ने राइटतिर ओपन भएको, राइट ओपन्ड। अनि यो हो यस्तो टाइपको प्याराबोलालाई भनिन्छ होरिजेन्टल प्याराबोला। योमा चाहिँ के छ त? यो प्याराबोलाको राइटतिर ओपन छ, होरिजेन्टल प्याराबोला भनिन्छ। अब यसको इक्वेसनहरू है, इक्वेसन चाहिँ यसको हुन्छ y square equal to 4ax। Okay, अब यो सबै पार्टलाई हामी एकचोटि डिफाइन गरौँ। जस्तै यसमा एट फर्स्ट हामी यो फोकस भनेको चाहिँ अब फिक्स पोइन्ट भयो। ओके, डायरेक्ट्रिक्स भनेको फिक्स लाइन, भर्टेक्स भनेको turning point of parabola, vertex is turning point of parabola. अनि यो ए भनेको जुन हामी ए भन्छौँ यसलाई भन्छ फोकल लेन्थ। अब फोकल लेन्थ भनेको चाहिँ भर्टेक्सदेखि फोकससम्मको डिस्टेन्सलाई भनिन्छ फोकल लेन्थ। ओके, अनि यहाँ कुनै पी भन्ने पोइन्ट छ, यसको कोअर्डिनेट मानौँ एक्स कमा वाइ छ। यो जो डिस्टेन्स छ पीदेखि एससम्मको, कुनै आर्बिट्रेरी पोइन्टदेखि फोकससम्मको, यसलाई भन्छ फोकल डिस्टेन्स। यो भयो हाम्रो फोकल डिस्टेन्स, यो फोकल डिस्टेन्स, यो ए भनेको चाहिँ फोकल लेन्थ। ओके, अनि यो ड्रइङमा त अब देखिन्न। अनि यो पीदेखि यो डायरेक्ट्रिक्ससम्मको डिस्टेन्स भन्नेलाई यसलाई एम भन्ने पोइन्टले डिनोट गरौँ। चाहिँ डायरेक्ट्रिक्सदेखि फोकससम्म डिस्टेन्स चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो। अनि यो डिस्टेन्स भनेको पीदेखि एमसम्मको डिस्टेन्स भयो। यो पीदेखि एससम्मको डिस्टेन्सलाई फोकल डिस्टेन्स भनिन्छ। अनि हामीले अब माथि दिएको डेफिनेसन के थियो त? Distance from a fix point, त्यो फिक्स पोइन्टको नाम के हो त? फोकस। त्यो फिक्स पोइन्टदेखिको डिस्टेन्स, यो पी भन्ने पोइन्ट छ, पी भन्ने पोइन्टको फिक्स पोइन्ट फोकसदेखिको डिस्टेन्स र डिस्टेन्स फ्रम फिक्स लाइन चाहिँ जहिले नै 1 हुने गर्छ। यसको अर्थ यो दुईवटा डिस्टेन्स चाहिँ बराबर हुने गर्छन् भनेर बुझ्ने। अब अहिले त हामीले ड्रइङमा हेर्दाखेरि त्यस्तो छैन, किनकि हामीले चाहिँ यत्तिकै आर्बिट्रेरी ड्र गरेको, जस्तै यो पिएस चाहिँ धेरै सानो छ, पिएम यो ठुलो देखिरहेछ, तर एक्चुअलमा चाहिँ के हुने गर्छ, यो डिस्टेन्स र यो फोकसदेखिको डिस्टेन्स र यो डायरेक्ट्रिक्सदेखिको डिस्टेन्स चाहिँ जहिले नै इक्वल हुने गर्छ हाम्रो प्याराबोलामा। अब यो भयो फोकल डिस्टेन्स र फोकल लेन्थ। ओके, अब हामी चाहिँ प्याराबोलाको लेटस रेक्टम भनेर एउटा उता ड्र गर्छौँ। अब सुरुमा त कर्ड भनेको चाहिँ दुईटा कुनै पोइन्टलाई जोड्ने लाइनलाई कर्ड भनिन्छ। यो जस्तै एउटा कर्ड छ, यसले यो पोइन्ट र यो तलको यो पोइन्टलाई जोइन गरेको छ। ओके, प्याराबोलाको कुनै दुईटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टलाई भनिन्छ कर्ड। त्यो कर्डको डेफिनेसन चाहिँ जुनसुकै कर्भको लागि पनि त्यो भ्यालिड हुन्छ। यो चाहिँ के भयो, एउटा कर्ड जसले के गर्दैछ, यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्दैछ। यदि त्यो कर्ड, जस्तै यो कर्ड छ, यो र यो पोइन्टलाई जोइन गर्ने कर्ड चाहिँ हाम्रो अब यो अहिले कहाँबाट पास भयो त, यो फोकस भएर गयो भने चाहिँ यसलाई भनिन्छ focal chord. The chord which is passing through the focus is called focal chord. Okay, chord भनेको चाहिँ कुनै दुईटा पोइन्टलाई जोइन गर्ने, कुनै दुईटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्ट चाहिँ कर्ड भयो। जुन कर्ड जुन चाहिँ फोकसबाट पास गर्छ, फोकसबाट पास गर्ने कर्डलाई फोकल कर्ड। अनि त्यो फोकल कर्ड जुन चाहिँ के हुन्छ, the focal chord which is perpendicular with the, अब यो लाइनलाई भन्छ एक्सिस। अब हामी एक्सिस पनि एकछिन डिफाइन गर्छौँ है। यो एक्सिससँग पर्पेन्डिकुलर हुने लाइनलाई, पर्पेन्डिकुलर हुने लाइन जुन चाहिँ फोकल कर्ड हो, त्यस्तो फोकल कर्डलाई भन्छ लेटस रेक्टम। भन्नाले यो चाहिँ के भयो, लेटस रेक्टम। यो चाहिँ के भयो त, लेटस रेक्टम। भनेपछि लेटस रेक्टम भनेको त्यस्तो फोकल कर्ड हो जुन चाहिँ के हुन्छ, एक्सिससँग पर्पेन्डिकुलर अथवा 90 डिग्री हुने गर्छ। The focal chord which is perpendicular with the axis is called the latus rectum. अनि यो एक्सिस भनेको चाहिँ के हो त, एक्सिस भनेको त्यो लाइन हो जुन चाहिँ भर्टेक्स र फोकस भएर पास गर्छ अनि जुन चाहिँ डायरेक्ट्रिक्ससँग चाहिँ जहिले नै 90 डिग्री हुने गर्छ, पर्पेन्डिकुलर विथ the directrix. डायरेक्ट्रिक्ससँग perpendicular हुने लाइन जुन चाहिँ भर्टेक्स अथवा फोकसबाट दुइटैबाट चाहिँ पास भएर जान्छ। The axis is the line which passes through the directrix, I'm sorry, axis is the line which passes through the vertex and the focus and which is perpendicular with the directrix is called the axis. The axis त्यो लाइन हो जुन चाहिँ फोकस र भर्टेक्स भएर पास हुन्छ अनि डायरेक्ट्रिक्ससँग चाहिँ पर्पेन्डिकुलर हुने गर्छ। अनि यो चाहिँ के हुन्छ, प्याराबोला चाहिँ यो एक्सिसको एबाउटमा चाहिँ सिमेट्रिकल हुने गर्छ। जस्तै हाम्रो यो माथिको पार्ट र यो तलको पार्ट चाहिँ सेम देखिन्छ। अहिले अब मैले बनाउनु चाहिँ बिग्रेको छ, तैपनि हामी यसरी बुझौँ कि यो माथिको पार्ट र तलको पार्ट चाहिँ सेम हुन्छ एक्सिसको एबाउटमा। यो एक्सिसभन्दा माथि र तल चाहिँ सेम पार्ट हुन्छ। त्यही भएर यसलाई के भन्छ, यसलाई चाहिँ parabola is symmetrical about the axis भन्ने गरिन्छ। एक्सिस जहिले पनि भर्टेक्स र फोकसबाट पास गर्ने गर्छ। ओके, यो चाहिँ हाम्रो अब कहाँतिर ओपन भएको छ त, होरिजेन्टलतिर, सरी राइटतिर ओपन भएको छ। यसको नाम चाहिँ होरिजेन्टल प्याराबोला। अब कस्तोलाई चाहिँ होरिजेन्टल प्याराबोला भन्ने त, अब सिम्पली भन्नुपर्दा सिम्पल भाषामा होरिजेन्टल प्याराबोला भनेको त्यस्तो प्याराबोला हो जसको एक्सिस चाहिँ एक्स एक्सिससँग प्यारलल हुन्छ। अब अहिले चाहिँ एक्सिस चाहिँ आफै नै छ, एक्सिस चाहिँ आफै एक्स एक्सिस नै एक्सिसको काम गर्दैछ। भनेपछि अब यसरी भन्दा भयो, horizontal parabola is a parabola in which axis is parallel to x axis or itself. आफै पनि हुनसक्छ, नत्र एक्सिस चाहिँ के हुनुपर्छ, एक्स एक्सिससँग प्यारलल भएको हुनुपर्छ। त्यस्तो टाइपको प्याराबोलालाई भन्छ होरिजेन्टल प्याराबोला। अनि यो चाहिँ राइटतिर ओपन छ। यदि यता इक्वेसन हाम्रो y square equal 4x छ भने यता यदि यसको सट्टा चाहिँ -4x भएको भए चाहिँ यो चाहिँ लेफ्टतिर ओपन भएको प्याराबोला भन्ने बुझ्नुपर्छ।